सरकारमा सहभागी हुने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत दिएका दुई मधेस केन्द्रित दल संघीय समाजवादी फोरम र राजपा नेपाल अहिलेसम्म सरकारमा सहभागी भएका छैनन्। प्रधानमन्त्री ओलीले दुवै दललाई समेटेर मन्त्री परिषद विस्तार गर्ने प्रयास गरे पनि संविधान संशोधन लगायतका मुद्दामा लिखित सहमति नआएसम्म सरकारमा सहभागी नहुने अडान लिएका फोरम र राजपा नेपालका नेताहरू अब भने छिट्टै सरकारमा सहभागी हुने बताइरहेका छन्। तथापि आफ्नो भारत भ्रमणभन्दा अघि नै प्रधानमन्त्री ओलीले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने आश्वासन दिए पनि यसले प्राथमिकता नपाएको समाजवादी फोरमका नेता डाक्टर शिवजी यादवको भनाइ छ।
कुरो पनि नि वास्तवमा बासी हुन थालिसक्यो, मानिसहरूले बिर्सिन थालिसके। यो सबै निर्णय गरेकै हो हामीले चाहिँ संस्थागत रूपमा सरकारमा जाने भन्ने कुरो। मौखिक रूपमा सहमति हुने बेलामा लगभग लगभग टुङ्गिएको थियो, त्यही आधारमा चाहिँ नि पार्टीमा निर्णय पनि भएको थियो। तर लिखित रूपमा हस्ताक्षर नभइसकेपछि जब अन्तिम बेला आयो त्यतिखेर हस्ताक्षर गर्ने बेलामा सरकारतर्फबाटै ढिलो भएर हामी सरकारमा त्यतिखेर सामेल नभएको हो।
खास गरी मन्त्रालयको भागबण्डामा कुरा नमिलेपछि पछि हटेका मधेस केन्द्रित दलका नेताहरू यसलाई स्वीकार गर्न भने तयार देखिँदैनन्। प्रधानमन्त्री भारत भ्रमणको तयारीमा व्यस्त भएकाले सरकार विस्तारको विषय ओझेलमा परेको उनीहरूको तर्क छ।
हामी चाहिँ यहाँले भनेको सरकारको अहिलेको ढिलाइ भनेको सरकारकै तर्फबाट हो। त्यो सरकारको तर्फबाट के भनेदेखि हाम्रो जुन सहमति भएको छ त्यो जनताको सामुन्नेमा प्रष्ट रूपमा लिखित हो, हामी दुईजनाले यस्तो खालको सहमति गरेका छौँ भनेर जनताको सामुन्नेमा त्यो देखाइदिनु पर्यो र वातावरण अगाडि बनाइदिनु पर्यो।
उता राजपा नेपाल पनि छिट्टै सरकारमा सहभागी हुने बताएको छ।
हाम्रो चाहिँ सरकारसँग कुराकानी भइरहेको अवस्था छ र अहिले अब यो बिचमा चाहिँ उहाँको भारत भ्रमणले गर्दाखेरि बिचमा केही कुराहरू अवरुद्ध भएको स्थिति थियो र अब चाहिँ भारत भ्रमण सकेपछि प्रधानमन्त्री आइसक्नु भएको छ र अब सरकार र हामी बिच सघन रूपमा वार्ता हुन्छ र हामी पनि अब हाम्रो स्थिति पनि धेरै कुर्ने स्थिति होइन, हामी धेरै कुर्न सक्दैनौँ। मलाई लाग्छ त्यो स्थिति फोरमको लागि पनि होला र खास गरेर हामीले जे सशर्त सरकारमा जाने कुरा गरेका थियौँ, जस कारणले हामीले सरकारलाई समर्थन पनि गऱ्यौँ र त्यो बाटोमा यदि अब सरकार अगाडि बढेन भने केन्द्रमा पनि एउटा नयाँ किसिमको परिस्थिति निर्माण होला।
दुवै दलले सरकारमा जान प्रतिस्पर्धात्मक हतारो देखाइरहेका छन्, तर अब मन्त्री परिषदमा दुई सिट मात्र बाँकी छ। दुवै दलले दुईभन्दा बढी मन्त्रालय दाबी गरिरहेको अवस्थामा दुवै दलको सरकारमा सहभागी हुने सम्भावना भने न्यून देखिन्छ। सरोज थापा, काठमाडौँ।